होइन,
तर तपाईँको जिब्रोमा त सरस्वती नै बास गरेको दाइ, कसम हो।
कसम है हो के
किनभने यो दाइले भनिदिएको कि ठ्याक्क के यो केटा चाहिँ 2-3 वर्षपछि राम्रो खतरा हुन्छ भनेको, खतरा हुन्छ भनेको त्यही भइहाल्यो ठ्याक्क।
मैले भन्थेँ कि लाउरे भाइलाई खतरा हुन्छ, राम्रो होइन खतरा हुन्छ भनेको मैले ठ्याक्कै ब्ल्याट्टै
फेरि भनिदिनु नि त, अब अझ अब 6-7 महिनापछि डेन्जर त्यही भन्नु नि त, आशीर्वाद दिनु।
पऱ्यो। तिमी 3.5 महिनामा फास्ट हुन्छौ ल, तिम्रो एउटा नम्बर डेन्जर हान्छ ल, निकाल्नु पऱ्यो ल, कसम चाहिँ ल, मैले यहाँबाट बोलेको छु ल।
ल ल ल ल ल धन्यवाद। तपाईँको जिब्रो लाग्छ कि? होइन, तपाईँको जिब्रो लाग्छ।
विनोद, हाल साउदी, आमाको नाम शान्ति, बाको नाम रामबहादुर। कसरी गलत एड्रेस? किन रुनुभयो त नि अहिले?
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म यति बेला आइपुगेको छु नारायणघाट। हामी जाँदैछौँ दुम्कीबास सरप्राइजको लागि। यो चाहिँ बाहिरबाट हस्बेन्डले पठाउनु भएको सरप्राइजको प्याकेज हो। अनि यो सरप्राइजको प्याकेजमा चाहिँ पैसाको बुकी पनि छ, ब्रान्डेड पर्फ्युम पनि छ, गुच्ची फ्लोरा होइन। यो सब लिएर जाँदाखेरि अब वाइफको रियाक्सन कस्तो आउँछ, अनि उहाँको छोरीको पनि बर्थडे, उहाँको छोरीलाई पनि गिफ्टहरू रहेको छ। यो लिएर जाँदाखेरि रियाक्सन कस्तो आउँछ यो हामी तपाईँलाई देखाउँछौँ। साथै तपाईँहरू कुन स्टोरीमा प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ यो हेर्नको लागि हामीलाई कमेन्ट्स गरिदिनुहोस्। हामी ड्याममा त्यो स्टोरीमा प्र्याङ्क हानिहाल्छौँ, सरप्राइज दिइहाल्छौँ। मनसँग मन जोड्नको लागि हामी टक्क जाँदैछौँ हामी दुम्कीबास। तर त्योभन्दा अगाडि चाहिँ हामी नारायणघाटमा यसो तास खाम भनेर स्याट्ट छिरेको मात्रै थिएँ होइन। अनि सरप्राइज दिने मान्छेलाई मलाई नै सरप्राइज भयो, सरप्राइज दिने मान्छेलाई मलाई नै सरप्राइज भयो।
ए यता साथीलाई त्यो त मेरै होला सबै।
यहाँ चाहिँ हाम्रो
ओ दाइ, यो त मेरै होला नि सबै कि?
यो तिम्रै हो ल, यहाँ भेट भयो लाउरे भाइ।
ए यस दाइ, के छ दाइको पनि सब्सक्राइब गर्नु, मेरो पनि सब्सक्राइब गर्नु होइन दाइ?
यस, आज खतरा सरप्राइज दियो यार मलाई। यस होइन, ब्याट तिम्रो के छ?
दाइ अब मैले चाहिँ के सोच्छु भन्दा भ्लगै गरेर घर बनाउने, अरू
अँ सही हो, यसले यता त बनाइसक्यो अनि होइन,
त्यही त। सुन न, मेरो उद्देश्य भनेको अब भ्लगै गरेर पैसा कमाएर घर बनाउने कि एक तल्ला भयो।
एक तला भए पनि बनाउने। ल सम्राट
त्यसको लागि अहिलेबाट पैसा सेभ गर्नुपर्छ, त्यही भएर तिर्नुहुन्न पैसाहरू।
ल सरप्राइज, सबैलाई सरप्राइज दिन्थ्यो आयुषले।
सरप्राइज सरप्राइज भयो।
आज आउन साथ ऊ एकदम सरप्राइज भयो होइन।
आयुषलाई भेट्न नारायणघाट आउनु पर्ने।
मलाई भेट्न नारायणघाट आउनुपर्छ एसटी प्रोडक्सन।
तिमीहरूभन्दा हामी पहिला आएपछि हामीले भन्ने होला त welcome to Narayan Ghat भनेर।
सम्राट खै त अनि पैसा तिरेको,
त्यस तास मिठो छ।
कसले हो पैसा तिर्ने यहाँ?
पैसा तिरेको त्यो
उहाँ उहाँ
फेरि यता दुईटा पनि जोडेर तिर।
खिच्ने रे कि भिडियो खिच्ने रे तिरेको।
मैले आफूले भने होइन,
दुई के रे लाउरे
फेरि भन्नुहोस् त कति हो?
भाइ, भाइ यता दुईटा नि जोड्यौ, यता दुईटा नि जोड्यौ, अब दुईटा खाने के?
18,055। कुन दाइ? अब स्टेसनको साहुलाई जोड्नुपर्छ।
जोडेर दिने हो नि, हाम्रो नि यतै खप्टाइदिने हो।
यहाँ यतै खतरा जानु पर्ला।
ल कहाँ हिँडेको, कहाँ हिँडेको?
हामी रोडिसको लागि म चाहिँ लाउरेको ड्राइभर भएर धरानतिर, उसको गाडी बिग्रियो, इमर्जेन्सीमा साथी नै चाहिँदो रहेछ अहिले लास्टमा आयो।
ए ए अँ चाहिन्छ चाहिन्छ चाहिन्छ।
त्यही भएर जाम कि जाम जाम कि जाम भनेर
अब क्यामेराम्यान त यता भइहाल्यो S2 production
मैले खिचिनँ, आजको खिच्दैछ।
है। ल यी यता अब लाउरे भाइले चाहिँ होइन ऱ्याप
खाँदै खाएको छैन उनीहरूले। सरहरू पनि जोड्ने अरे कि तपाईँहरू उहाँले खाँदै खाएको छैन। उहाँ धेरै धनी हो हामीभन्दा।
अँ
पोखरामा यस्तो रेस्टुरेन्ट उहाँ 8-9 वटा छ, एकदम स्टेसन भन्ने छ।
अँ ल अब ल स्टेसन भन्ने चाहिँ छ, हो स्टेसन भन्ने चाहिँ छ। ऊ त्यो चस्मा लाएर बस्ने, ऊ त्यो चस्मा लाएर बस्ने केटाको चाहिँ सम्राट भन्ने छ फेरि रेस्टुरेन्ट।
नाम मात्रै मेरो।
नाम तिम्रो हो नि त।
पहिलाबाट भाइरल हुँदै
ल लाउरे भाइ अब
यो ब्याङ्कमा चाहिँ यार 10 रुपियाँ काट्छ कि यार।
10 माग न लाउरे, 10 माग न। अच्छा ए हो के अरे रोडिजको कति सिजन हो अब?
होइन
6 7 7।
7 हो नि दाइ।
म फेरि अलि भुलक्कड छु क्या यार।
तर यो ब्याङ्कले है दाइ, ब्याङ्क एकदम यो ब्याङ्कले राम्रो काम होइन नि ब्याङ्कले गरेको हो कि भन्नु त।
सही हो, 10 चाहिँ काट्नु हुँदैन के। ल सरप्राइज भयो, टक्क खाजा खान छिरेको।
10 भन्नुको
हाम्रो पोखरेली ग्याङ नै यहाँ रहेछ फेरि होइन। अनि पोखरेली यस अँ मलाई भेट्न नारायणघाट यार।
आयुषलाई भेट्न नारायणघाट आउनु पर्ने होइन?
रेस्टुरेन्ट पनि गयो
पोखरा त कहिले हुन्न क्या तिमी?
हाम्रो पोखरा त म अहिले 5-7 दिन मात्रै।
पोखरेली ग्याङै भेटियो कि हामी यहाँ फेरि यो रेस्टुरेन्टमा फेरि। ऊ सुरज मेरो अब एकदम जिग्री, लाउरे भाइ त एकदम प्यारो होइन, सम्राट जिग्री होइन, आमा मामा सब यहाँ। ल अब ध्यान नलाएर होइन।
मलाई चलाउनु नै आउनु कि राम्रोसँग, अब बल्ल आउनु।
चल्यो त।
चल्यो ल, बल्ल आयो। के रे दाइ भन्नु त?
मेरो प्रिय भाइ लाउरे होइन, लाउरेले नेपाल जसरी खाथ्यो अब भ्लग बनाएर चाहिँ एक तला दाजुभाइले हान्यो, दाजुभाइले।
दाजुभाइले 5 तलै हानिदियो। तर तपाईँको जिब्रोमा त सरस्वती नै बास गरेको दाइ।
कसम है, हो के?
कसम हो। किनभने यो दाइले भनिदिएको कि ठ्याक्क के, यो केटा चाहिँ 2-3 वर्षपछि राम्रो खतरा हुन्छ भनेको, खतरा हुन्छ भनेको चाहिँ भइहाल्यो ठ्याक्क।
मैले भन्थेँ कि लाउरे भाइलाई खतरा हुन्छ, राम्रो होइन खतरा हुन्छ भनेको मैले ठ्याक्कै ब्ल्याटै।
फेरि भनिदिनु नि त, अब अझ अब 6-7 महिनापछि डेन्जर हुन्छ।
6-7 महिनापछि ऱ्यापमा त उसलाई अब नेपालमा त कसैले नआँटे नि हुन्छ, भ्लगमा सम्राट चाहिँ अब सिद्धियो, सिद्धियो।
होइन आउट भयो, अब गयो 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 अब
अब भ्लगमा पालो यता यता।
यता यता। अनि सुन्नु न, अब भ्लग त भइहाल्यो, ऱ्यापमा र
ऱ्यापमा त तिमीलाई अझै पनि तिमी स्लो भएर हो, तिमीले फास्ट हुनु पर्यो।
होइन त्यही फास्ट हुनु पऱ्यो भने नि त, त्यही भन्नु नि त, आशीर्वाद दिनु।
तिमी 3.5 महिनामा फास्ट हुन्छौ ल, तिम्रो एउटा नम्बर डेन्जर हान्छ ल, निकाल्नु पर्यो कसम चाहिँ ल, मैले यहाँबाट बोलेको छु ल।
ल ल ल ल ल धन्यवाद। ल तपाईँको जिब्रो लाग्छ कि? होइन तपाईँको जिब्रो लाग्छ
ल है ल एकदम
एकदमै जुरेर हामी फेरि धेरै टाढा जानु छ, धरान जानु छ।
हामी पश्चिम तिमी पूर्व।
अब भेटौँ न पोखरामा।
ल ल एकदम ल ल।
ल राम्रोसँग खानु तास। अनि ए तपाईँ साउजी भएर
पैसा तिर्दैनौ के अरे मुला? ल सुरज, S2 production हाम्रो सुरज।
ल पोखरामै भेटौँ। कति दिन बस्नु तिमी यता?
धेरै नगर्नु आस, अब गएर गर्नु घरमा बास।
आस बास, अनि त्यसपछि जे होला होला खास
अनि एसएलसीमा हुनुभयो कि फेल कि पास?
पास।
पास हो।
ल ल बाबा ल, अति मजा भयो।
ल दाइ
हजुर नमस्कार, हजुर हेर्नुभएको थियो? ल हेर्नु है, हस् ल, हस् हस्। दाइ गेडा खा, गेडा त्यही खाना आएको, गेडा छैन, गेडा छैन। ल हत्तेरिका।
खास दाइ तास चाहिँ किन राखेको रहेछ नाम?
खेल्दा खेल्दै नेपालीहरूलाई रक्सी र
पोखरेली ग्याङ भेट भयो कि, पोखरेली ग्याङ।
ल ल हुन्छ दाइ, ल धन्यवाद।
लाउरे यता दाइ, दाइ लाउरे, लाउरे यता हेर न, यता हेर न दाइ, गेडा खा, गेडा, गेडा होइन
कति फोहोरी
खसी। ल राजखानी भन्छ कि, राजखानी भन्छ कि त्यसलाई,
के भनेको
सच्चा तपाईँको भ्लगर हो नि त म फेरि।
राजखानी भन्छ कि त्यसलाई।
हो त्यो भन नि त नाम।
अच्छा ल
म फेरि स्वच्छ छविको भ्लगर, ब्याकग्राउन्डबाट निस्केर हट्यो तिमीलाई त्यो।
ल ल मलाई नि खुसी लाग्यो।
एनिवेज खुसी लाग्यो आयुषलाई भेट्दा, भाइलाई भेट्दा खुसी लाग्यो। अब तिम्रो सरप्राइजको भिडियो राम्रो भइरहेछ, मैले देखिरहेको छु।
तिमीहरू पूर्व, अब हामी पश्चिम। यार अब बिस्तारै।
कहिले कहिले चाहिँ आई मेरोभन्दा धेरै गर्छ क्या भ्यू जस्तो पनि लाग्छ। राम्रो पोखरीहरूको राम्रो हुँदैछ, तिमीहरूको सरप्राइज राम्रो भइरहेछ।
सही हो, सही हो।
पहिला एउटा पिकअप लिन गाह्रो भइरहेको थियो नि त होइन, अहिले लिँदैछ।
हो हो
र कति दुःख हुन्छ भने ट्राभल गर्दा कति गाह्रो छ नि त होइन।
हो नि, कहाँ गाडीले 5वटा सिद्धा यार 2 महिनामा।
सो सबैले एप्रिसिएट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र यस्तो बर्खाको बेलामा झन् खतरा छ, त्यही पनि हिँडिराख्नु भएको छ
हो नि
दाजु?
यसरी।
एकदम।
ऊ भाइलाई, यो भाइ र त्यो भाइलाई 2 प्लेट मोमो दिनु, म पैसा।
ल यो पनि खिचिदिनु, हाम्रो आशिष कमाउने मात्रै होइन, यसरी सहयोग पनि गर्नुहुन्छ।
ल ए यसरी ऊ पनि गर्छ दुईजनालाई। आशिष भाइले, लाउरे भाइले 2 प्लेट के भनिदियो आशिष?
ओ भाइ 2 प्लेट भन्दैछु ल।
लाउरे के भनिदियो, के भनिदियो?
बाहिर बसेर जाऊ, तिम्रो
2 प्लेट के भनिदियो?
ल।
2 प्लेट के भनिदियो?
होइन मोमो उसलाई भोक लाग्यो
ल 2 प्लेट मोमो लाउरे भाइले दुईजना भाइहरूको लागि। यतिको मन चाहिँ कोमलो छ। अनि त्यसपछि उसले 3.5।
होइन दाइ, जब चाहिँ 2 प्लेट मोमो के कमलो हुने यस्तो हो कि दाइ, दाहिने हातले सेवा गरेको देब्रे हातले त्यो पनि हो, दाहिने होइन, दाहिने हातले सेवा गरेको देब्रे हातले थाहा हुनु भएन अरे।
अच्छा त्यो पनि यार गाह्रो सही हो होइन त्योभन्दा पनि। यस ल
त्यसो भए त्यो अघिको त्यो भिडियोमा जुन हेल्प गरेको काट्नु पऱ्यो त्यसो भए होइन, दाहिनेले हेल्प गरेको यताको थाहा नपाउने ल सेफ ट्राभल, खुसी लाग्यो भेटेर है।
सही हो। ल ल सम्राट ल।
आयुष र मेरो सधैँ अचम्म हुन्छ क्या, पोखरामा भेट हुँदैन, यहाँ त सोच्दै नसोचेको, हाम्रो त लामो छ यात्रा,
अच हुँदैन, बाहिर बाहिर सोच्दै नसोचेको के, फेरि हामी दुईजना जिग्री हो, यस्तै बेलामा भेट हुन्छ।
बाटो खतम छ।
ल सुरज ल राम्रोसँग जाऊ। S2 production रोडिजको अब ऊ अब क्यामराम्यानै हो है।
जाने कि निस्किन लाग्यो
अब लाउरे भाइ
हाम्रो त अब बेलुका
10 बज्ला उता पुग्न, तिमी त पुगिहाल्छ नि कति घन्टा।
हामी त्यही भएर आनन्दले हिँडेको है। ल खुसी लाग्यो, सबै यहाँ पोखरेली ग्याङै भेटियो। ऊ लाउरे भाइले अब तिर्दैछ उता भाइहरूको लागि 2 प्लेट मोमोको पैसा। त्यही हो, अब हामी चाहिँ अब बल्ल खानु छिर्न लाग्छौँ, अब खाएर हामी निक्लिन्छौँ। ल ल सम्राट ल
लङ डिस्टेन्सको ट्राभल,
ल लाउरे भाइ ल है,
ल दाइ उताबाट फर्किँदा फेरि खान्छौँ हामी।
ल लाउरू ल है, ल सुरज ल
ल दाइ ल राम्रोसँग है। ल।
ल ल ल
ल। लाउरे दाइलाई के भन्ने भाइ? यस ल।
आऊ फेरि।
ल नारायणघाटमा पोखरेली ग्याङलाई भेटियो, लाउरे भाइ, सम्राट, सुरज होइन। त्यसपछि दुम्की बासमा आएर पारस ओ हिरो, कपाल त चट होइन। अनि घाँस बाँस कपासको लागि पारसलाई धन्यवाद, पारसको घरमा बसियो। अनि अहिले हामी सरप्राइजको लागि निक्लेछौँ। यी सर्दी ठाउँ चाहिँ बवाल रहेछ, गर्मी पनि वाइल्ड नै छ होइन, अति गर्मी छ। अब यहाँबाट सर्दी सरप्राइज सकेर हामी काठमाडौँ सरप्राइज भेट्नको लागि तुफान कुद्नु छ। थकित हैट, हिँडेछ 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 है। जस आजको स्टोरी कडाइ छ, स्टोरी अनुसार हामी बग्दाखेरि अब रियाक्सन कस्तो आउँछ भन्ने कुरा हो। सर्दी भन्नुभएको थियो, ठाउँ त फाटै फाटै यस्तो सल्लै। अब हामी के बेरमा पुगिन्छ लोकेसन अनि रियाक्सन क्याप्चर गरिन्छ मजासँग। दुम्कीबासदेखि भित्र सर्दी होङ्सी सिमेन्टतिर भन्छ के अरे पारसले, होइन पारस?
हो हो, त्यतै हो।
ल चल्दैछौँ हामी। यहाँबाट 10 मिनट भन्नुभयो के अरे है?
हजुर, छैन धेरै हो त्यहाँबाट।
ठाउँ त रमाइलो रहेछ। सावधान विद्यालय तथा बजार क्षेत्र।
शारदी एकाडेमी।
3 महिना भयो है हजुर जानुभएको?
हजुर, 3 महिना।
ल हेर्नु, हजुरले जस्तो छोडेर जानुभएको थियो त्यस्तै छ।
बाटो त अब धेरै ठिक होइन, बाटो पहिला त पिच थियो कि।
धेरै ठिक हो। यी आँप त ल त जम्मै। हेर्न आँप।
ए बुटो चक्कै भयो भने आँप त चप्पै रहेछ फेरि।
ल हामी जाँदैछौँ, ठ्याक्क चोक पुगेपछि अब हङ्सी सिमेन्ट आइपुग्यो।
हङ्सी सिमेन्ट पारिपट्टि देखिन्छ, त्यही बाटो अगाडि बगैँचा भन्ने छ क्या। त्यहाँ 2 मिनट अगाडि बगैँचा छ।
हजुर।
बगैँचाबाट लेफ्ट साइडको बाटो मास्तिर हो क्या।
ए छोरी भन्छ त्यति बोल्दैन?
अँ, बोल्नै खोज्दैन कि।
ए
6 वर्ष छ कि नानी।
6 वर्ष है, ठ्याक्कै मेरो छोरी जत्रै रहेछ। ठ्याक्क मन्दिर आइपुग्यो।
यो बगैँचा।
यसलाई बगैँचा भन्छ? अँ बगैँचा नवलपुर हो।
ए
यहाँबाट दुईवटा बाटो छ, राइट कि लेफ्ट?
लेफ्ट होला।
लेफ्ट साइड हो।
लेफ्ट हजुर। स्कुल।
स्कुल रहेछ।
घर अगाडि लोर है। ठाउँ रेकर्ड गर। ठाउँ अति बवाल छ, गर्मी चाहिँ रहेछ तर ठाउँ चाहिँ दामी छ। ल हामी हाम्रो डेस्टिनेसन आइपुग्यौँ। अब हामी हाम्रो काममा लाग्छौँ। अनि अघि चिया खाने ठाउँमा चाहिँ ठ्याक्क दिदीले चिन्नुभयो होइन, तपाईँ भिडियोमा जस्तो मोटो चाहिँ नरहेछ भन्दाखेरि क्या खुसी लाग्थ्यो मलाई। हजुर, यो क्यामेराले मोटो देखाउँदो रहेछ क्या मलाई। रामबहादुर भन्नुभयो है बाबाको नाम।
हजुर नमस्ते, शान्तिको घर हो? हजुर। शान्तिजी हुनुहुन्छ?
हजुर।
शान्ति।
हजुर।
विनोदको वाइफ हुनुहुन्छ?
बुवा।
बुवा हजुर नमस्कार। वाइफ हुनुहुन्छ विनोदको?
मामा हो।
हजुर? यहाँ हुनुहुन्छ? को हुनुहुन्छ? वाइफ हुनुहुन्छ विनोदको?
बुवा।
वाइफ विनोदको बुढी हुनुहुन्छ? बोलाइदिनु। आमालाई नि बोलाउनु है। हजुर, एकछिन एकछिन बाहिर आउनु मिल्छ?
के होला बाबु?
शान्ति हजुर। ए नमस्कार, एकचोटि कुरा गर्नु थियो र।
के काम होला?
हामी जिल्लाबाट आएको,
हजुर।
एउटा पत्र लिएर आएको थिएँ कि।
के को होला है?
आउनु, बाहिर आउनु मिल्छ हजुर?
मिल्छ।
एकैछिन आउनु न, 10 मिनट।
भित्र लिएर जानु त।
हजुरहरूको लागि त्यो एउटा पत्र आएको थियो कि जिल्लाबाट।
के को पत्र होला? डरै लाग्छ।
त्यो मुद्दा सम्बन्धी हो।
मुद्दा सम्बन्धी?
हजुर।
के को मुद्दा?
विनोद छोरा होइन?
हजुर?
विनोद छोरा होइन?
हजुर।
तपाईँको 3-4 महिना अगाडि कावासतीमा एउटा ऊ भएको रहेछ, अनि त्यो बहिनीले चाहिँ मुद्दा हालेको रहेछ, त्यो पत्र लिएर आएको हामीले।
के हो? के होला?
होइन, पत्रै लिएर आएको छु। यहाँ छ।
के को मुद्दा हो? डर पो लाग्यो।
अब त्यो बहिनीले मुद्दा हालेको हो।
कहाँको बहिनीले हो?
कावासती।
हाम्रो बहिनी अब कावासतीमा।
तपाईँको बहिनी होइन,
कोही छैन, के नाम गरेको?
केटीले मुद्दा हालेको विनोदलाई। छुट्टी आउँदाखेरि केही
छुट्टी आउँदा मैसँग हुनुहुन्छ।
कावासती गएनन् र?
हामी
होइन होइन, तपाईँ होइन, विनोद।
एक्लै त जानु भएन।
एक्लै नगइकन उसले किन यसरी मुद्दा हालेर यसरी पत्र पठायो त नि हामीलाई?
के थाहा त?
एक्लै कहीँ पनि गएको हजुर?
म लिएर आउँछु। कहीँ जानु भएन।
खोइ अब पत्र आएको छ के अरे, पत्र हेर्नु पढ्नु थाहा भइहाल्छ।
कहीँ गएको छैन मेरो छोरो। अब बुढाबुढी नारायणघाट गए, अब बुढाबुढी अब फेरि अब उता गएको हो, अब 22 दिनको छुट्टीमा आएको हो।
22 दिनको?
अँ।
अनि 22 दिनमा त काम बिगार्यो।
42 दिनको छुट्टीमा।
42 दिनमा त अनि
होइन, यताबाट घुम्न डुल्न कतै गएन मेरो छोरो।
कसरी मुद्दा पर्यो त नि?
खै अब के जानौँ, अब त्यो त अब अर्काले फसाउनको लागि त गरे कि।
तपाईँको छोरोले पक्कै गल्ती नगरी त उ गरेन।
मेरो छोरो त्यस्तो गल्ती गर्ने उनै छैन, सोध्नु सबै गाउँ छिमेकीलाई सबैलाई।
सबैलाई सोध्ने त हामी त्यो कुरा हुँदैन, हेर्नुहोस् होइन।
कहाँको केटी हो के हो?
कावासतीको।
अब काउसती त अब कोही आफन्ती पनि छैन, अब त्यतातिर जानेमा काम पनि परेन मेरो छोरालाई।
होइन, तपाईँहरूलाई थाहा नदिइकन त्यो त हुनसक्छ नि त, नत्र उसले त
घर परिवारमा थाहा हुन्न। मेरो छोरो त्यस्तो ऊ नै छैन कि ए गाउँघर एकदम डुल्ने घुम्ने एकदम यस गरेर हिँड्ने भए एउटा कुरो हुन्थ्यो कि भए बाबुहरू।
होइन, नत्र किन मुद्दा पर्यो त?
अचम्म परियो त।
नत्र किन मुद्दा पर्यो त? पत्रै लिएर हामी किन आउँथ्यौँ त नि? कस्तो होइन र?
पत्याउनु।
पत्याउन्न रे?
अब हामीलाई अदालतले पठायो के अरे,
चिठी, अब चिठी लिएर आएको छु, हेर्नु अब कस्तो नपत्याउने हो र?
अचम्मै परे।
नपत्याउने तपाईँको कुरा हो।
पत्याउनु नपत्याउनु त हजुरको कुरा हो।
पत्याउन क्या?
त्यो तपाईँको कुरा हो।
त्यो तपाईँको कुरा हो, पत्याउनु नपत्याउने चिठी।
खै त्यो पत्र पढ त कस्तो छ छोरो।
किन तपाईँहरू केही खटपटहरू त्यस्तो केही छ र छैन?
केही छैन, केही छैन हाम्रो परिवारमा।
आउने त्यो केटीले किन हाल्यो त नि मान्छे?
अब मेरो छोरो एउटै हो।
नाम के हो भन्नु न, नाम के हो केटीको?
हजुर, रूपा
होइन
वाहियात
होइन, पत्याउनु पत्याउनु म त
पत्याउँदै पत्याउँदिनँ।
अब कहीँ गएको छैन मेरो छोरो है। तिमीहरू दुइटा अब उहाँ गएको हो, अब
कहाँ?
आफ्नो ससुराली उहाँ हो हेटौँडा, अब दुइटै सँगै गएको।
सँगै गएको हो सबै।
अनि अब काउसती केही कामै परेन, जता गयो नि बुढाबुढी मात्रै हिँडेछन्। अब एक्लै दुब्लै गयो भए त अब हो कि
यहाँबाट 1-1.5 घन्टामा त कावासोती पुगिन्छ हेर्नु। एक
पुगिन्छ पुगिन त।
होइन नबोल्नु, होइन
कस्तो यहाँ हो र?
म पत्याउन्न कि
अनि तपाईँलाई कानुनी उस चाहिँ तपाईँलाई मजाक लाग्छ क्या हो? हामी अदालतबाट पठाएर आएको छौँ, तपाईँको अदालतले पत्र दिनु भनेर नै पठाएको हो हामीलाई।
होइन। अदालतले पठाउन नि यस्तो हो नि त, एउटा के अब आफूलाई थाहा हुँदैन त आफ्नो मान्छे कस्तो हुनुहुन्छ भन्ने।
हो त्यही त थाहा नहुने।
अब पठाए त पठाए त तपाईँहरूले ऊ के अरे गलत एड्रेस आउनुभयो।
गलत एड्रेस। विनोद, हाल साउदी, आमाको नाम शान्ति, बाको नाम रामबहादुर। कसरी गलत एड्रेस?
ए भगवान्, म त के अचम्म सुन्ने है यस्तो।
किन रुनुभयो त? सबै डिटेल्स भन्दैछु, अघिसम्म त कन्फिडेन्ट भएर बोलिरहनु भएको थियो त, किन रुनुभयो त नि अहिले? तपाईँको डिभोर्ससम्म कुरा पुग्न सक्छ तपाईँको यो।
होइन कि होइन, ए हुँदैन त्यस्तो त।
किन रुनुभएको त? पत्र पढिदिन्छु नि त, पढिदिउँ कि तपाईँ पढ्नुहुन्छ कि पढिदिउँ? तपाईँ पढ्नुहुन्छ कि पढिदिउँ?
गर्नु हजुर।
मै पढौँ?
अचम्म छ त, के हो यस्तो?
ल सुन्नु ध्यान दिएर। प्रिय श्रीमतीज्यू, तिमीलाई मैले ढाँटे, यो वास्तवमा सही हो। आज ठ्याक्कै 3 महिना भयो म गएको। तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। गर्मीमा टोपी लाउनु पर्यो यहाँ। तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य, दीर्घायु, भगवान सधैँ दाहिने रहनु। पत्र सुन्नुहोस्। सोचेका आँटेका सबै सपनाहरू पुरा गर्न त नसकुला, तर केही सपनाहरू अवश्य पुरा गर्नेछु। नरुनुहोस्। मैले आफूलाई भाग्यमानी ठान्छु, किनकि जुन बेला मेरो साथमा कोही नहुँदा तिमीले साथ दिएर मेरो जीवनमा आयो, त्यस दिनदेखि कहिले पछाडि फर्केर हेर्नु परेको छैन। खुसी नै खुसी थपिएको छ मेरो जीवनमा, छोराको जीवनमा। बिहे भएको 1 वर्षपछि तिमी जस्तै राम्री सुशील लक्ष्मी छोरीलाई हाम्रो घरमा जन्म दियो, त्यसपछि त झन् मेरो भाग्य नै बदलिएको छ। Thank you so much श्रीमतीज्यू। साँच्ची बिहे भएको पनि 7-8 वर्ष भइसक्दा पनि अहिलेसम्म एउटा फुल किनेर दिएको छैन, त्यसैले यो सरप्राइज मेरो जीवनको लागि स्पेसल हुनेछ। मैले 7 जुनी त माग्दिनँ, तर यो जुनीमा अन्तिम सास रहन्जेलसम्म तिमीलाई सताएर, घुर्की लगाएर, झगडा गरेर 2-4 दिनसम्म नबोली केही न केही बहाना गरी बोलाएर तिम्रो साथ बिताउन पाऊँ र मेरो हरेक सुख होस् या दुःखमा यसरी नै साथ पाऊँ। तिम्रो यो विशेष दिनमा मैले जानेर वा नजानेर गरेका गल्तीहरूलाई माफ गरिदेऊ श्रीमतीज्यू। Happy birthday. अदालतको चिठी। अरू के चाहियो र यहाँभन्दा? शुभकामना दिन आएको जन्मदिनको। आज बर्थडे होइन बुहारीको?
बर्थडे त हो होइन, अब त अदालतैबाट आछ भन्दा
अब छोराले अब यही भन्नु भने हामीले यही भन्यौँ।
यही भन्नु छोराले, तपाईँको छोराले यस्तै भन्नु।
ल यता रुनु भयो यहाँ।
गल्ती नै अब के।
हेलो, ह्याप्पी बर्थडे बुढी।
ए कान्छा, कान्छा
हजुर।
के हो यो?
केही होइन, बर्थडे विस गर्न आएको,
हामी त्यो अदालतबाट होइन।
पोखराबाट आएको।
यस्तो किन ढाँट्नु भयो त यार?
सरप्राइज हो त अनि कस्तो
सरप्राइज, यस्तो रुवाउने सरप्राइज हुन्छ र?
खुसीको आँसु हो त यो।
खुसीको आँसु।
गरिम भयो यहाँ टोपी लाएर ए बोल्नु न, फकाउनु यार।
हेलो,
के हो त त्यस्तो सरप्राइज पनि?
सरप्राइज हो कि सरप्राइज हो?
छोरी खै, छोरी खै त, नातिनी खै,
हेलो, बोल न, किन नबोले?
नातिनी
Happy birthday.
रुवाएर हो त ह्याप्पी बर्थडे भन्ने पनि
ए त नि अब
आमा नि रुनु पर्यो।
सरप्राइज यस्तै हुन्छ कि
हुन्छ।
नरम त यो बर्थडे सरप्राइज हो, अरू त्यत्तिकै त कहानी मात्रै हो कि त।
हट्नु न,
कहानी भएर त त्यस्तो गाडीमा लिएर मान्छे आउँदै यहाँ हामीलाई कस्तो उ भयो।
टेन्सन नगर्नु, टेन्सन नगर्नु।
त्यस्तो केही नै होइन आमा है, त्यस्तो केही नसोच।
छोराले त्यस्तो गर्छ लाग्छ र भनेको कि।
बोल्नु न फेरि।
अब त हाँस्नु।
अब त हाँस्दिनु, समाउनु न,
सरी हो बुढी, सरी, यो कहानी मात्रै थियो, त्यस्तो केही
बल्ल
कहानी भनेर रुवाउने कहानी हुन्छ गधा।
पनि होइन। तिम्रो birthday surprise,
गाडी अलि अगाडि लिएर आउनु।
नचाबी।
happy birthday to you. जन्मदिनको तिमीलाई धेरै धेरै शुभकामना।
बर्थडे
आजसम्म कसैले केही भन्न आएन।
अनि के भने हान्थ्यो नि हामीले पनि, पत्र पढेर सुनाइदियो त।
हामीले के भन्नु, पत्र पढेर सुनाइदियो।
भए पनि ल केटीले पठाएको गरेर यो गरेर हामीलाई कस्तो उ भयो।
अनि सरप्राइज यस्तै त हुन्छ।
कहानी है मम्मी, कहानी हो। अस्ति भिडियो पठाएको तिमीले पनि
बल्ल आनन्द हुनुभयो, बल्ल हाँस्नु भयो।
होइन, म त अब भिडियो पठाए तपाईँले त्यस्तो गर्नु होला भन्ने सोचेको पनि थिएन नि त।
त्यही
बुहारीको बर्थडे, तपाईँलाई यहाँ गिफ्ट छ, यो पत्र तपाईँको लागि, यहाँ क्यास छ,
सरप्राइज।
अदालतले पठाएको क्यास हो।
पैसा छ कि यो समाउनु न फेरि।
आमा समात्नु न।
ल समाउनु त बुवा, बुवा यसमा पैसा छ, छोराले पठाएको।
छोरी खै त छोरी, नानी खै?
हजुरको छोराले पठाएको बुवा पैसा छ।
एकछिन आउनु, के के छ? नानी खोइ,
सानो बहिनीलाई लिएर आइज, नानी कहाँ छ?
नानीलाई बोलाइदिनु न। तपाईँ आइहाल्नु त पहिला, आउनु न।
ल अनलक भयो, आउनु।
आइया हाँसो खुसी आँसु यस्तै हो सरप्राइजमा। ओइ ल ह्याप्पी बर्थडे।
अहिले बल्ल खुसी हुनुभयो।
होइन
अघि कन्फिडेन्ट त कन्फिडेन्ट हो है, यत्तिको चाहिँ हुनुभयो।
किन फर्स्ट टाइम सरप्राइज गिफ्ट, उहाँ बोल्नै सक्नु भएन।
यो पहिलो पहिलो गिफ्ट हो नि त, त्यही भएर।
विनोद
झन् चिन्न त चिनेन है, त्यही
चिनेन,
टोपी सोपी लाएर हेर्नु त्यहाँ,
त।
यहाँ हेर्नु न टोपी लाएर यहाँ यस्तो गरिम भए
एक हप्ता लाग्यो, ठ्याक्कै एक हप्ता अगाडि हो कि भिडियो पठाएको। छोरीको नि रियाक्सन हेर्नु मन थियो।
ए, मैले त भिडियो पठाएको थिएँ, सेयर गरेको थिएँ।
अनि चिन्नु भएन मलाई।
अँ, तपाईँ त्यो थिएन।
सोच्ने फुर्सदै पाउनु भएन क्या।
होइन, अहिले मैले त प्रेस उयोलाई पढेको, फेरि माइक पनि छ, अनि फेरि मैले त्यस्तो गर्नु होला सोचेको नै थिएन कि।
सोचै नै गएन त्यता, ख्यालै पाउनु भएन, भ्याउनै पाउनु भएन उहाँले।
त्यही त, राम्रो भयो, रियाक्सन कडा आयो होला त्यसो भए।
कहाँ रुनु भयो नि, पहिला त कन्फिडेन्ट यस्तो हुँदै होइन भन्नुभयो।
रुनु भयो नि सुरुमा, पहिला त हुँदै होइन भन्नुभएको थियो, पछि त रुनुभयो बिचरा। हो कि भनेर त
तपाईँप्रतिको विश्वास हो, फुल कन्फिडेन्ट है। धन्यवाद छ बुढालाई।
हेलो, यहाँ आउनुहोस् सानो मान्छे।
यहाँ आउनुहोस् हजुर, बाबासँग बोल्नुहुन्न हो, त्यही भएर मम्मीलाई गिफ्ट आयो, तपाईँलाई आएन।
तपाईँलाई आएन के गर्ने हो?
बाबासँग बोल्नुहोस् त,
सानो,
हजुर।
बाबासँग बोल्नुहोस्, म तपाईँलाई नि गिफ्ट दिन्छु।
ल
हजुर।
Good morning.
Good morning.
18 गते बर्थडे होइन अब आउने?
तिमी मसँग बोल्दैन, मैले त केही नि पठाएन तिमीलाई, मम्मीलाई मात्रै पठाइदिएको।
ल
के गर्ने अब?
ल बाबासँग बोल्नुहोस्, गिफ्ट दिन्छु म। बाबा I love you भन्नुहोस्, भन्नु न, भन्नु त ल। ल एडभान्समा ह्याप्पी बर्थडे।
बाबाले पठाउनु भएको।
बाबाले पठाउनु भएको।
अब बाबासँग बोल्नुहोस् है।
पिङ्क कलरको डल दिनु।
ओके, बाबासँग बोल्नुहोस् ल, बाबाले कति माया
I love you बाबा भन्नु।
I love you बाबा।
अर्को गिफ्ट पनि दिन्छु म। ऊ तिमीभन्दा ठुलो डल हेर त। अर्को डल दिन्छु। कस्तो लाग्यो गिफ्ट? पढाइ कस्तो छ? बाबासँग बोल्नु न। यो चाहिँ मम्मीलाई त्यो बक्स अनि एउटा प्याक।
बक्समा
सानो तिमीलाई नै एडभान्समा ह्याप्पी बर्थडे है।
Thank you भन्नु।
किन मम्मीलाई मात्रै पठाउन रिसायो क्या हो?
यो चाहिँ खोलेर हेर्नु त यहाँभित्र के छ होला। ऊ त्यहाँ जाउँ। पहिला त डराउनै दिने हो। ल यसमा हेर्नु त के छ होला। चाउचाउ पो छ कि?
उठ्नु त उठ्नु।
हेलो।
हजुर।
हजुर दाइ।
यहाँ फोन आएर के?
ए त्यही त।
के बिस्कुट आएछ क्या?
स्पेसल बिस्कुट पठाइदिनु भएछ नि। कार्टुन त ठुलै छ
कार्टुन त ठुलै छ कि के आएछ?
के छ भित्र?
कार्टुन त ठुलो रहेछ।
भित्र के छ?
गुच्ची फ्लोरा यही चाहिएको। बल्ल हेर्नु रियाक्सन यहाँ।
यो खोज्न कम त टाइम लाग्ला।
यो कम त टाइम लाग्यो यो खोज्नलाई। आमामामामामा साह्रै महँगो पऱ्यो यो खोजाइ।
ए
यही होइन?
ल
अय्या यही होइन त खोज्नु भएको गुच्ची फ्लोरा।
ह्याप्पी हुनुहुन्छ?
विनोद
हजुर।
हेर्नुभयो यो खोल्दाखेरिको रियाक्सन हेर्नुभयो? यो खास के हो? यो त लास्टै सर्टेज रहेछ त नेपाल पर्फ्युम।
पर्फ्युम हो क्या।
बल्ल हाँस्नुभयो यार।
मनपर्ने चिज आएपछि त
दुइटै हो, एडभान्समा नानीलाई आज
सरी के
ल केकसम्म त फेरि अब 18 गतेको केक तिमीले आजै
आजै काट्ने।
आजै मम्मीसँगै मिलेर काट्ने हस्।
ल जन्मदिनको धेरै धेरै शुभकामना। ल आमा मन नदुखाउनु होला, सरप्राइज भनेको यस्तै।
ल हजुरहरूलाई अब एकछिन भयो मन दुखाइदिनु भयो, अब के गर्ने हो र?
दाइ फ्रेम बनेन।
त्यस्तो केही नै होइन।
ए फ्रेम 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 धन्नै भुलेको यार।
ए फ्रेम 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 पछाडि छ, डिक्कीमै छ एउटा।
अब सुरुमा ढड्याङ्ग गरिन्छ, मन नदुखाउनु होला। यो एउटा स्टोरी कथा मात्रै थियो,
सबैलाई डर लाग्यो नि अब यस्तो पहिल्यै।
एकछिन डराउनै दिएको हो नि।
म भिडियो हेर्ने मान्छे त डराउनु भयो।
ल यसमा अघिको पत्रहरू सबै यसमा लेखिएको छ है। ए यहाँ ल यो अदालतबाट आएको पत्र यही हो।
मैले त अझसम्म अदालतको काम केही काम अब उ भएको छैन।
यहाँ इन्सपेक्टर साहबले बोकेर ल्याएको छु, हेर्नुहोस् है।
यता ल अन्यथा नलिनु होला, यो एउटा कथावस्तु मात्रै थियो है। कसैको वास्तविक जीवनसँग मेल खान गएमा त्यो संयोग मात्र हुनेछ।
कहाँ हो र हजुरहरू घर?
पोखरादेखि आएको।
पोखराबाट आएको हामी। ल ह्याप्पी बर्थडे।
बर्थडे हजुरलाई।
हस्।
बुहारीको बर्थडे मनाइदिएका thank you छ हजुर।
ओ सही हो।
ल विनोद।
हजुर।
हामी अब छुट्टिन्छौँ।
दाइ यसो गर्नु, एकछिन बस्नु न, खानासाना खाएर जाने।
होइन, कहाँ काठमाडौँ भेट्नु छ फेरि।
फेरि काठमाडौँ जानुहुने?
अँ, सिधै अब काठमाडौँ आजै गर्नु छ काठमाडौँ है।
ल ल, धन्यवाद धन्यवाद दाइ हजुरलाई।
ल एकदम, ल है, खुसी लाग्यो।
मात्रै भयो त।
होइन, कहाँ, हाम्रो कामै हो नि है। जे होस्, हामीले जस्तो सोचेको थियौँ त्यस्तै मुमेन्ट्स क्याप्चर भयो, त्यही हो विनोदजी है। एकचोटि हाँसिदिनु न अब।
रियाक्सन ल्याइदिनु भयो, धन्यवाद।
ल अब हाँसिदिनु त, अब हामी हँसाएर जाने हो लास्टमा। पछि पसिरहनु भयो। ल ल विनोद, छुट्टी अहिले।
ल ल, हुन्छ दाइ, हवस्।
हस्, ल ल, जन्मदिनको धेरै धेरै शुभकामना। जति कन्फिडेन्ट तपाईँ आफ्नो श्रीमानको लागि हुनुहुन्छ त्यत्तिकै कन्फिडेन्ट जिन्दगीभर रहनु होला है। एकदम खुसी लाग्यो, यतिको श्रीमती हुनुपर्छ, हुँदै होइन भन्ने खालको। ल आमा है, वा लाग्छ, बाई।
बाई नानी।
बाबासँग बोल्नुपर्छ है हरेक दिन है।
है बाबासँग
हस्, ओके, पढ्नु पनि राम्रोसँग पढ्नुपर्छ है। ल बाई बाई। हस्, लाग्छु। ल लाग्छु, हस्, आउँछ।
टिकटकमा मात्रै होइन, युट्युबमा पनि आउँछ, नआत्तिनुहोस्।
युट्युब आयुष स्टेसन हेर्नुहोस्, आउँछ। अँ हो हो हो, यहाँ हेर्नु त, यस्तो गर्मीमा पनि टोपी लाएर आएको। ल लाग्छु, हस् हस्, ल ल। पारस र म जहाँ सरप्राइज हान्न गयो पनि बवालै हुन्छ यार है।
त्यो त हुनै पऱ्यो नि।
ल सर्दी आइयो नवलपुर, सरप्राइज दियो। उहाँले मलाई चिन्नुहुन्थ्यो तर भ्याउ पाउनु भएन, किनभने मेरै भिडियो आफ्नो हस्बेन्डलाई पठाएर उ गर्नुभएको थियो, तर भ्याउ नै पाउनु भएन उहाँले होइन। यही हो लभ इमोसन मुमेन्ट्स भनेको, यस्तै हुन्छ। कति बेला कसको आँखाबाट आँसु खस्छ थाहै हुँदैन है। अब श्रीमानले अहिलेसम्म बर्थडेमा केही गिफ्टहरू दिनुभएको थिएन, सरप्राइजको माध्यमबाट हाम्रो माध्यमबाट सरप्राइज गिफ्ट पठाउनु भयो। पठाउँदाखेरि उहाँको वाइफको आँखाबाट छल्किएका आँसु, आमाको खसेको आँसु होइन, त्यसले हामीलाई पनि भावविह्वल बनायो एकछिन चाहिँ। त्यही हो, मनसँग मन जोड्दै जाने क्रममा काहीँ रुवाइन्छ, काहीँ हँसाइन्छ, यस्तै छ। अब हामी सिधै काठमाडौँ लाग्छौँ। तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो होइन पारस? लाइक सेयर कमेन्ट गरिदिनु होला। हामी नवलपुर सर्दीबाट अब छुट्टियौँ, अर्को सरप्राइजमा भेट हुने नै छ। तबसम्मको लागि बाई बाई।